हामीहरू उहाँको उपस्थितिबाट, वचनबाट है, सङ्गतिबाट, व्यक्तिगत रिलेसन सम्बन्धबाट चाहिँ हामीहरू त्यो सङ्कष्टको बेलामा, हरेस खाएको बेलामा, निराशा भएको बेलामा टाढिने हुनुहुँदैन। झन् बढी उहाँको नजिकतामा जाने, झन् बढी उहाँको उपस्थितिमा बस्ने व्यक्ति बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी संसारमा चाहिँ परमेश्वर पिताले चाहिँ उहाँको महिमा गर्नको निम्ति पठाउनु भएको। हामी निराशा हुनको निम्ति, हामी रुनको निम्ति, कराउनको निम्ति, हामी डिप्रेस हुनको निम्ति, हामी आत्महत्या गर्नको निम्ति, हामी शैतानको पासोमा पर्नको निम्ति, हामी दुष्टतामा फस्नको निम्ति, फल नफलाउनको निम्ति, मृत्युमा नरकमा जानको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको होइन। तर हामीहरू यस संसारमा चाहिँ उहाँको महिमाको निम्ति अनि आर्थिक, भौतिक, आत्मिक कुरामा चाहिँ सुसम्पन्नतामा अनि उहाँको महिमा गर्नको निम्ति हो। हामीहरू आफ्नो शरीरमा उहाँको महिमा गर्नको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति हामीहरू यस संसारमा उहाँको धार्मिकता राज्य पुरा गर्नको निम्ति उहाँले संसारमा पठाउनु भएको छ। सर्वप्रथम हामी परमेश्वरको योजनालाई बुझ्नुपर्ने हुन्छ। हामीहरू संसारमा चाहिँ छौँ, उहाँले बनाएको समयभित्र राम्रो छ, असल छ, खराब पनि छ, जीवन पनि छ, मृत्यु पनि छ। यो शरीरका कुरामा, तलका कुरामा होइन, उहाँको माथिको कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि कलस्सी 3:2 भन्दछ कि माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुरामा होइन। पृथ्वीका कुरा त प्रिय मित्रहरू, सोलोमन राजाले चाहिँ उपदेशक 3मा भनिसक्नु भएको छ कि हरेक कुराको समय छ, जन्मने, मर्ने, रुने, हाँस्ने, अनि दिनको रातको भत्कने, निर्माण गर्ने है, असल खराब, छर्ने, कटुल्ने, कटनी गर्ने, बटुल्ने, अनि भत्ताबिङ्ग गर्ने, लथालिङ्ग, अनि यो सबै कुराहरू पुनर्निर्माण गर्ने पनि समय छ। अनि परमेश्वरको यो समयभित्र हामी जिउन सक्ने ज्ञान दिने भनेको चाहिँ परमेश्वरको वचन हो। अनि उहाँको वचन भनेको चाहिँ भजनसङ्ग्रह 119:105मा भनेको छ कि उहाँको वचन बाटोको निम्ति उज्यालो, गोडाको निम्ति बत्ती, हृदयको औषधि, हड्डीको निम्ति पोषण र आँखाको निम्ति ज्योति हो। अनि उहाँको वचन हाम्रो बुद्धि हो। प्रिय मित्रहरू, हाम्रो समझ हो, हाम्रो ज्ञान हो, हाम्रो स्वतन्त्रता, हाम्रो अनन्तता भनेको चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्कष्ट आउँदैमा, समस्या आउँदैमा, विरोध गर्दैमा, कसैले हामीले तुच्छ नजरले हेर्दैमा, हामीहरू कुनै न कुनै परिस्थितिमा लड्दैमा है प्रिय मित्रहरू, हामीहरूले हरेस खानु हुँदैन। जबसम्म सास चलिरहन्छ, जबसम्म हामी जीवित छौँ, मुटु धड्किरहन्छ, हृदयमा परमेश्वरको उपस्थिति जब भइरहन्छ, हामीहरूले आशालाई मार्नु हुँदैन, हामीहरूले भरोसालाई मार्नु हुँदैन, विश्वासलाई मार्नु हुँदैन। हामीहरू निरन्तर चाहिँ परमेश्वरको वचन खाएर, हामीहरू चाहिँ आत्मिक भोजन खाएर, हामीहरू चाहिँ बुद्धिमा, ज्ञानमा हामीहरू चाहिँ स्वतन्त्र भएर प्रिय मित्रहरू, हामीहरू भरिपूर्ण आशामा, हामीहरू चाहिँ बलमा, बुद्धि र ज्ञानमा चाहिँ बढ्नुपर्ने हुन्छ। हामीहरू चाहिँ निडरतामा बढ्नुपर्ने हुन्छ, साहसी हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ।